बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ छन् भइरहन्।
जस्तो मैले अलिक अलिक कुरा गरे अनुसार अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बढी जस्तो दलित जातिहरूलाई चाहिँ केटी महिलालाई बेच्ने गर्छन्,
बेच्ने गर्ने अब त्यस्तै अब मिस्टेक नम्बर लिएर हिँड्ने, अब आफ्नै ल्यायो कि अर्को ल्यायो थाहै भएन, त्यस्तो गरी उडाउने क्या, त्यस्तो गरी लैरहेको छ लान त। अब दुइटाले लिएरै गयो, एउटाले झिकाएर ल्याए, एउटा विपत्तै भयो, कहाँ पुरा के हो थाहै छैन, थाहै छैन।
कहाँ लिएर जाँदो रहेछ तपाईँलाई थाहा भयो?
दलितको लागि अलि हुन त चेलीपेटी बेचबिखन भइ नै रहेको हुन्छ, त्यति अलिक उ नै भएको दलितको लागि नै।
ओके,
अब कहाँ पो लिएर जान्छ भने लिएर गएको थियो उसलाई, के थाहा दिल्ली लगायो भन्छ, के थाहा भन्न चाहिँ। दिल्लीमा म काम गर्छु, त्यहीँ लगेर पसल खोलेर राखिदिन्छु, त्यही भएर त्यहीँ बस्ने भनेर लिएर गएर केटाले भन्छ, के थाहा किन गएको त त्यो चिन्दै नचिन्ने केटासँग भने मिस्टेक नम्बर थियो, त्यही केटासँग गएको भन्छ, देखा केटो होइन भन्छ, त्यसरी जान्छ।
नम्बरको आधारमा गएको, कुरै कुरामा फकाउटीमा लगाएर
नम्बरको आधारमा हजुर फकाउटीमा लगाए जस्तै भयो नि त। अब मिस्टेक नम्बर भनेपछि त्यही हो नि त। त्यस्तो गरी हिँड्यो, यहाँ दुइटा केटी जस्तो भएर हिँड्ने, हिँड्न चाहिँ झन् अलपत्र भइसक्यो त, सानो बच्चा थियो यहाँ पनि हाम्रो जेठानीको नि। त्यही बेला त पानी छुनु हुँदैन भन्थे, अब मेला गयो भने खाजा छुनु हुँदैन भन्थे, अहिले खाजा सँगै बसेर खानुहुन्छ। अहिले चाहिँ घरमा चाहिँ भेदभावै छ छन् त, घरभित्र चाहिँ हजुर,
घरभित्र चाहिँ छ भनेपछि घरभित्र चाहिँ छ, बाहिर चाहिँ छैन है गाउँमा।
बाहिर चाहिँ त्यति साह्रो छैन अहिले मेला गयो भने।
तपाईँहरूले चाहिँ कहिले भोग्नु भएको थियो त्यो दलित हुँदाखेरिको त्यो पीडाहरू चाहिँ कुनै छ तपाईँको जिन्दगीको?
अब दलित हुँदाखेरि पीडा भोग्नु पऱ्यो भने मतलब अब त्यही 9-10 वर्ष हुँदाखेरि त्यस्तो भएको थियो होला, अहिले चाहिँ त्यति छैन।
के भएको थियो त्यो बेला चाहिँ?
अब त्यस्तो भेदभाव गर्ने, अब छोएला छोएला भन्ने यस्तो यस्तो भन्थे नि, त्यस्तो कारण थियो।
कसैको घरभित्र छिर्दाखेरि पिटाइ खाने, गाली खाने गर्नुभएको थियो?
त्यो त भित्र पस्यो भने त बच्चालाई कुट्ने भन्ने गर्थे नि, त्यस्तो थियो नि पहिला त। अहिले नि हुन त हुन्छ नि, यहाँ गाउँघरमा त्यस्तो भइ नै रहेछ गाउँघरमा त। यस्तो मेला गयो भने मात्रै भेदभाव नहुने, त्यही पनि कोही कोहीले त गर्छन् नि, कोही कोहीले त।
नमस्कार दर्शकबिन, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार र आज पनि आएको छु म नुवाकोट जिल्लामा आएको छु, पञ्चकन्या गाउँपालिकामा आएको छु यति बेला। र यहाँसम्म आइसक्दाखेरि सीता परियार दिदी हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। दलित त्यसै गरी जनजातिको केही कुराकानी गर्न खोजिरहेको छु मैले। जो दलितहरूले हिजोको दिनमा कस्तो खालको चाहिँ पीडाहरू भोग्नु परेको थियो र आजको दिनमा कतिको चेन्ज भएको छ त हामीले काठमाडौँ त्यसै गरी अरू ठाउँमा चाहिँ देख्दैनौँ त्यति दलितलाई अलिकति भेदभाव गरेको, तर यो गाउँमा चाहिँ कस्तो छ त अवस्था भन्ने कुरा लिएर चाहिँ म आज सीता दिदीसँग कुराकानी गर्न खोजिरहेको छु। केही कुराकानी गर्छु म र वास्तविक कुरा के थियो, आजसम्म कसरी चाहिँ यहाँनिर चाहिँ परिवर्तनहरू आइरहेको छ, यी कुराहरूको साथमा कृष्ण छु। अहिलेको लागि भने चाहिँ म दिदीसँग कुरा दिदी नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार सर। सन्चै छ।
गाउँपालिकाको एउटा तपाईँ सामाजिक कार्यमा एकदमै अग्रसर पनि हुनुहुन्छ है, त्यसको लागि चाहिँ भेट्न पाएँ तपाईँलाई धेरै खुसी लाग्यो।
हजुर
एउटा दलित परिवारबाट पनि हुनुहुँदो रहेछ होइन।
हजुर।
कस्तो थियो दिदी तपाईँहरूको जन्म हुँदाखेरिको चाहिँ त्यो दलितहरूलाई चाहिँ कस्तो खालको चाहिँ एउटा भेदभाव गरिन्थ्यो र अहिले कस्तो छ अलिकति बताइदिनु न।
जन्म हुँदाखेरि अलि भेदभाव कडा नै थियो, अहिले चाहिँ अलि राम्रै भइरहेको, भेदभाव त्यति कडा छैन अहिले चाहिँ। अब दलितको लागि अलि हुन त चेलीपेटी बेचबिखन भइ नै रहेको हुन्छ, त्यति अलिक उ नै भएको दलितको लागि नै।
ओके, जस्तो कुराकानी गर्दाखेरि तपाईँहरू हुर्किँदाखेरि चाहिँ कति सालमा जन्मिनु भएको तपाईँ?
म 40 सालमा।
40 सालमा जन्मिनु।
हजुर
कस्तो थियो त्यो बेला चाहिँ यो गाउँहरू कतिको डेभलप थियो होइन? त्यो बेला त अब धेरै नै थिएन होइन, कस्तो अलिअलि बताइदिनु न त्यो बेला चाहिँ दलितहरूलाई कस्तो खालको चाहिँ अवहेलना गरिन्थ्यो कसैको घर जाँदा?
हजुर। त्यो बेला त धेरै भेदभाव थियो नि, त्यही बेला त पानी छुनु हुँदैन भन्थे, अब मेला गयो भने खाजा छुनु हुँदैन भन्थे, अहिले खाजा सँगै बसेर खानुहुन्छ। अहिले चाहिँ घरमा चाहिँ भेदभावै छ छन् त, घरभित्र चाहिँ हजुर,
घरभित्र चाहिँ छ भनेपछि घरभित्र चाहिँ छ, बाहिर चाहिँ छैन है गाउँमा।
बाहिर चाहिँ त्यति साह्रो छैन अहिले मेला गयो भने।
तपाईँहरूले चाहिँ कहिले भोग्नु भएको थियो त्यो दलित हुँदाखेरिको त्यो पीडाहरू चाहिँ कुनै छ तपाईँको जिन्दगीको?
अब दलित हुँदाखेरि पीडा भोग्नु पऱ्यो भने मतलब अब त्यही 9-10 वर्ष हुँदाखेरि त्यस्तो भएको थियो होला, अहिले चाहिँ त्यति छैन।
के भएको थियो त्यो बेला चाहिँ?
अब त्यस्तो भेदभाव गर्ने, अब छोएला छोएला भन्ने यस्तो यस्तो भन्थे नि, त्यस्तो कारण थियो।
कसैको घरभित्र छिर्दाखेरि पिटाइ खाने, गाली खाने गर्नुभएको थियो?
त्यो त भित्र पस्यो भने त बच्चालाई कुट्ने भन्ने गर्थे नि, त्यस्तो थियो नि पहिला त। अहिले नि हुन त हुन्छ नि, यहाँ गाउँघरमा त्यस्तो भइ नै रहेछ गाउँघरमा त। यस्तो मेला गयो भने मात्रै भेदभाव नहुने, त्यही पनि कोही कोहीले त गर्छन् नि, कोही कोहीले त। अहिले पनि हामी पनि यस्तै मिटिङमा जान्छौँ है, मिटिङमा गयो भने कोही कोहीमा चाहिँ भेदभाव गर्दैनन्, सँगै बसेर खान खोज्छन्, कोही चाहिँ अलिक पर पर हुन खोज्छन् नि अहिले पनि मिटिङमा जाँदा नि।
मिटिङतिर जाँदा तपाईँ काङ्ग्रेसको एउटा सदस्य पनि भन्नुभयो है, जनजातिको दलित सङ्घको दलितबाट चाहिँ एउटा सदस्य पनि भन्नुभयो होइन।
हजुर त्यस्तो हुन खोज्छन्। हजुर दलितबाट काङ्ग्रेसमा सदस्य। हजुर।
अहिले यो गाउँको चाहिँ के कस्ता विकासहरू भइरहेको छ अलिअलि बताइदिनु न थोरै।
गाउँमा विकास भनेको अब विकास खोइ त्यति साह्रो यहाँ हाम्रो आएकै छैन, आए पनि अलिक तल तल बेसीतिर आउँछ, यहाँ आएकै छैन विकास, खोइ हामीलाई दिँदै दिँदैन, खालि तलतिर मात्रै भन्छन्। मलाई माथि चाहिन्छ विकास भने हामीलाई दिँदै दिँदैन।
कति सालमा गर्नुभयो हजुरले?
मेरो बिहे कति साल होला, साल त 13-14 वर्ष भयो।
14 वर्ष भयो बिहे गर्नुभएको।
हजुर हजुर, दुईवटा छन्।
कतिवटा नानीहरू छन्? दुईवटा छन् है।
हजुर, अहिले 7मा पढ्छ छोरो चाहिँ, छोरी 1मा।
कति कति पढ्दैछन् अहिले?
हजुर,
भनेपछि तपाईँ चाहिँ कति वर्ष हुनुभयो त?
म त अब 40 साल कति वर्ष भयो होला, हिसाबै गर्नुपर्छ।
40 साल। अहिले चाहिँ हाल चाहिँ के के कामहरू भइरहेको छ दलितहरूको लागि चाहिँ, विशेष गरी के के कामहरू चाहिँ गर्दै हुनुहुन्छ तपाईँ?
दलितको लागि काम अब के हुनु, अब सिप कपडा सिउनलाई यसो मिसिन झिकाउन खोजेको मिसिन झिक्नु दिँदैनन् है। तल बेसीतिर भन्छन्, खालि तलतिर मात्र हुन्छ, हाम्रो यहाँतिर हुँदै हुँदैन। 2 नम्बर वडा माथि त ल्याउँदै ल्याउँदैन, केही पनि दिँदैन हामीलाई। विकास त केही पनि भएको छैन हुन्छ हाम्रो। अहिले 3 वर्ष भइसक्यो होइन चुनाव जिते, केही पनि भएको छैन विकासै। पानीको लागि चाहिँ अलिअलि निकालिरहेको छ, अरू चाहिँ विकास भएको छैन हुन त।
यो गाउँमा चाहिँ कति परिवार हुनुहुन्छ तपाईँहरू दलितमा पर्ने?
अब यहाँ खै कति धुरी छ, कति धुरी छ खै, 22 6।
22-23 धुरी छ है।
हजुर हजुर,
जस्तै 22-23 धुरीमा चाहिँ सबैभन्दा दुःख पाउनुभएको कोही हुनुहुन्छ? धेरै नै दुःख पाउनुभएको?
दुःख पाउने छन् यहाँ, दुःख पाउने नि छन्, 2-3 घर छन् दुःख पाउने। हजुर, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ छन्, भइरहन्।
जस्तो मैले अलिक अलिक कुरा गरे अनुसार अघि तपाईँले भन्दै हुनुहुन्थ्यो बढी जस्तो दलित जातिहरूलाई चाहिँ केटी महिलालाई बेच्ने गर्छन्,
बेच्ने गर्ने अब त्यस्तै अब मिस्टेक नम्बर लिएर हिँड्ने, अब आफ्नै ल्यायो कि अर्को ल्यायो थाहै भएन, त्यस्तो गरी उडाउने क्या, त्यस्तो गरी लैरहेको छ लान त। अब दुइटाले लिएरै गयो, एउटाले झिकाएर ल्याए, एउटा विपत्तै भयो, कहाँ पुरा के हो थाहै छैन, थाहै छैन।
कहाँ लिएर जाँदो रहेछ तपाईँलाई थाहा भयो?
एउटा चाहिँ लिएर गयो हाम्रो जेठानीलाई उहाँ उसमा फेला पारेर लुम्बिनीमा, लुम्बिनी भन्ने संस्थाले समाते अरे, त्यहीँबाट फेला पारेर ल्याइयो।
लुम्बिनीमा
अब कहाँ पो लिएर जान्छ भने लिएर गएको थियो उसलाई, के थाहा दिल्ली लगायो भन्छ, के थाहा भन्न चाहिँ। दिल्लीमा म काम गर्छु, त्यहीँ लगेर पसल खोलेर राखिदिन्छु, त्यही भएर त्यहीँ बस्ने भनेर लिएर गएर केटाले भन्छ, के थाहा किन गएको त त्यो चिन्दै नचिन्ने केटासँग भने मिस्टेक नम्बर थियो, त्यही केटासँग गएको भन्छ, देखा केटो होइन भन्छ, त्यसरी जान्छ।
नम्बरको आधारमा गएको, कुरै कुरामा फकाउटीमा लगाएर।
नम्बरको आधार हजुर, फकाउटीमा लगाए जस्तै भयो नि त। अब मिस्टेक नम्बर भनेपछि त्यही हो नि त। त्यस्तो गरी हिँड्यो, यहाँ दुइटा केटी जस्तो भएर हिँड्ने, हिँड्न चाहिँ झन् अलपत्र भइसक्यो त, सानो बच्चा थियो यहाँ पनि हाम्रो जेठानीको नि भयो, झिक्यो झिक्नु त झिकायो। यहाँ पहिला रिपोर्ट गरिसकेको थियो, अनि उहाँले संस्थाले समात्नु भएको छ, राम्रै भयो भने चाहिँ। अब उहाँ भानिजको त्यस्तै भयो, सानै बच्चै लिएर हिँड्यो। अब यस्तो भइरहेको हुनु चाहिँ यहाँ चाहिँ हुन त एक दुई नम्बर वडामै त्यस्तो भएको थियो नि, दलितकै, अरूको होइन त। अर्को नि झिकाउने कोसिस गर्नु पऱ्यो।
जस्तो यो तपाईँले सुनेअनुसार चाहिँ तपाईँले रिपोर्टहरू पनि सुन्नुभयो होला, पुलिस चौकीमा पनि बुझ्नुभयो होला होइन, के भनेर चाहिँ लिएर जाने गर्दो रहेछन् केटीहरूलाई चाहिँ यहाँनिर दलित महिलाहरूलाई चाहिँ बेचबिखन गर्न चाहिँ के भनेर लग्ने गर्दो रहेछन्?
अब के भनेर लग्ने गर्नु भन्नु, अब माथि पालिकामा पनि सँगै गयो जान त। उसले भन्यो हाम्रो जेठानीले भन्दाखेरि अब मलाई फोन आएको थियो, 4-5 दिन भएको थियो, मिस्टेक नम्बर आएको थियो, म यस्तो काम गर्छु, मेरो घर हेटौँडा भन्यो, म इन्डियामा काम गर्छु, त्यहीँ पसल खोलेर राखिदिन्छु भनेर लिएर गयो। मलाई बेच्न भनेर लग्यो त होइन भन्छ, अब भन्छ, त्यस्तो भन्छन्, के थाहा।
काम लगाइदिन्छु भनेर चाहिँ लगाइदियो।
काम लगाइदिन्छु, पसल खोलेर राखिदिन्छु भनेर त्यसो भनेर लिएर गयो भन्छ, बेच्न होइन भन्छ ऊ त। उसले लानु त बेच्नै लगायो होला, त्यो चिन्दै नचिन्ने मान्छेले काम गरेर राख्छ त, त्यो बेच्नै लगायो होला चाहिँ। अब के त त्यस्तो भइरहेको हुन्छ यहाँ चाहिँ, ठुलो घटना जस्तै भयो नि हुन त।
अझै पनि यो जमानामा आएर पनि केटी मान्छे बेचबिखन भइरहेको छ भनेपछि।
भएकै जस्तो भयो नि त ल, बेचेकै होला नि, अब थाहा पत्तै छैन एउटाको त ल, एउटा नि त लगेकै हो बेच्नलाई। त्यही भएर नै अहिले संस्थाले समातेर यहाँ एउटा जाउनु भयो, एउटालाई विपत्तै भयो। त्यस्तो गर्दा अरू पनि त त्यस्तै हुन सक्ला। अब यस्ता यस्ता छोरीहरू छन् होइन, अब जेठानीहरू पनि छन्, हामी पनि छौँ, हामीलाई पनि त्यस्तै हुन पनि सक्ला नि, सक्नु त। त्यस्तो भइरहेको हुनु चाहिँ सरहरूले यस्तो गर्नुभयो भने राम्रै हो। सबै यस्तो
जस्तो के भन्न चाहनुहुन्छ, जति पनि हिजोको दिनमा दलित जातिहरूले दुःख पाएका थिए, आज झन् झन् दुःख पनि पाइरहेका रहेछन् यो ठाउँमा आएर होइन।
दुःखै पाए।
जति पनि तपाईँले भन्नुभयो, मैले त देखेको छैन, तर कुरा गर्दै जाँदाखेरि कुराहरू निक्लिँदै गए। के भन्न चाहनुहुन्छ जति पनि यहाँ बस्ने महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? बुझ्दै नबुझिकन जानु ठिक हो क्या ठिक होइन, के भन्न चाहनुहुन्छ?
मैले त बुझ्दै नबुझ्दै जानु बेठिक हो, ठिक होइन, तपाईँहरू किन यसरी हिँडेको, मिस्टेक नम्बर हिँड्ने हो त, देख्दै नदेख्दा मान्छे त्यसरी जानुहुन्थ्यो त भनेर मैले उहीँ करायो, मैले पालिका पनि करायो, मैले सँगसँगै गयो, गएर कराइदिएँ मैले त। अब के थाहा त त्यसो भन्यो मलाई, यहाँ त्यहाँ भन्यो, यस्तो उस्तो भन्यो, इन्डिया लगेर पसल खोलिदिन्छु भन्यो, मैले त्यसो गरेर राख्छु भन्यो, त्यही भएर गयो भन्छ, त्यसो भनेर भने। अब त्यति भन्छन्, अब के थाहा उनीहरूको। अब
जन्म चाहिँ कहाँ भएको तपाईँको?
मेरो जन्म खोले गाउँ समृद्धि थान,
खोले गाउँ भने चाहिँ यहाँबाट कति टाढा छ?
यहाँबाट लाग्छ होला 2-3 घन्टा लाग्छ होला हिँडेर चाहिँ।
गाडीमा हिँडेर 3 घन्टा लाग्छ है।
हजुर हजुर,
कस्तो चल्दैछ परिवारहरू, कस्तो चल्दैछ तपाईँको, अलिअलि बताइदिनु न। घराइसी के गर्नुहुन्छ परिवारले चाहिँ, तपाईँको श्रीमानले, तपाईँ के गर्दै हुनुहुन्छ?
श्रीमान अब कपडा सिउनुहुन्छ काठमाडौँमा, म यही घर काम गर्ने बस्ने।
फोनमा कुरा हुन्छ होला है।
फोनमा कुरा त भइहाल्छ नि।
कहिलेकाहीँ भेटघाट गर्नलाई उता जानुहुन्छ कि आउनुहुन्छ उहाँ चाहिँ श्रीमान चाहिँ?
आउनुहुन्छ चाडबाड बेला, हजुर।
चाडबाडको बेला।
अहिले यहीँ हुनुहुन्छ।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ। के भन्न मन छ? मैले केही सोध्न बिर्सेँ, तपाईँलाई केही भन्न मन लागेको कुराहरू केही छन्?
अब मलाई भन्नु मन लाग्यो, अब केही पनि छैन, त्यही हो भनिदिइहालेँ।